मलाई छ्याप्छु भनेर गएको थियो। डेन्जर हिलो खायो यार।
Prabhat Bhusal, rider number 238. Remember the name. Prabhat Bhusal is the winner of today's finale. 238, a dream come true. Prabhat Bhusal, my guy.
No matter the odds, destiny is calling.
ओए, ओए, ओए! गाइस, जाँदा जाँदै बिच बाटोमा यहाँ यस्तो समस्या आयो बाइकमा होइन। अनि समस्या चाहिँ के भएर रहेछ भन्दाखेरि यो तार छुट्टे रहेछ के, अनि तार छुट्टे रहेछ। अनि खोलेर हेरियो, पहिला सुरु प्लग स्लग खोलेर करेन्ट सरेन्ट आएको छ कि आएको छैन भनेर सिँढाइ सिँढाइ खोलेर हेऱ्यो। अनि यस्तो दिमागमा आयो, ब्याट्रीको पुल चुट्टिन्छ नि त धेरै जस्तो, अनि चुट्यो कि भनेर हेरेको ठ्याक्कै त्यही चुट्टेको रहेछ। अनि अहिले चाहिँ हामीले यो ब्याट्रीको यो जोडिसकेको छौँ। अनि त्यही हो, कहिलेकाहीँ बाटोमा हिँडिसके पछाडि सानोतिनो दुःख समस्या भनेको आउँछ, अब त्यसलाई पनि पार गर्दै हुन्छ नि लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतर्फ। लाइफ भनेको पनि यही नै हो गाइस, यो जर्नीमै रमाइलो छ के, उहाँ ठाउँमा डेस्टिनेसनमा पुग्नुभन्दा पनि यो जर्नी रमाइलो हो के होइन। बाटोमा बाइक बिग्रेला, रमाइलो ठाउँ देखिन्छ, कहिले के होला, उकालो आउला ओह्रालो आउला होइन। ल त्यही नै हो, धेरै गफ हाने जस्तो लाग्यो। अब विजय सरले बनाइदिइसक्नु भएको छ। अनि हाम्रो विजय सरले फेरि यहाँ हेर्नु न, यहाँ मेकानिक भनेर फेरि यहाँ पुरै यो वाला के चेनवाला के यस्तो पनि लाउनु भएको छ है उहाँलाई। कहाँबाट पाइयो सर यस्तो?
यसको कहानी छुट्टै छ।
मेकानिक चाहिँ होइन? ए ल ठिक छ ठिक छ ल। त्यही नै गाइस, बाटो त पुरै हिलो है केटा हो। यहाँ पनि एउटा सानो खाले झर्ना छ। ओहो, केही बोल्न सकिएन त यार। डेन्जर कुदाइयो गाइस यार आज त आप्पा। So guys, we are near to Octopus झर्ना। अब चाहिँ यहाँबाट चाहिँ बाटो हल्का साँगुरो साँगुरो हुन्छ अनि पुरै ढलान छ। सो यस गाइज, अहिले चाहिँ हामी यता झर्नामा आइसकेको छौँ, अक्टोपस झर्ना। एन्ड पानी चाहिँ त्यस्तो खासै ठुलो पनि छैन, ठिक्क ठिक्क छ, तर दामी देखिरहेको छ अक्टोपस झर्ना। एकैछिन यहाँ बसियो। दामी देखिरहेको छ है गाइज, दामी। मजा चाहिँ मजा आउँछ है यो बाटोमा विली हान्नलाई चाहिँ। आहा।
सही हो। अब ऊ त्यो ठ्याक्क त्यो उसमा हान्न मजा आउँछ कि। Just look at the view. आमामामा, यता पनि डाँडा, यता पनि डाँडा, डाँडामा डट बाइक, डट बाइकमा यस्तो विली। सक्छ त अनि। सही हो, सही हो। अब यो पहाड पनि कटाइदिउँ है बिचबाट विली हानेर। मजा आयो गाइस, मजा। यस्तो ठाउँमा आएर विली हान्न पाउँदा त मजा आउँछ नि। So guys just check it out. यत्रो ठुलो विशाल चट्टानमा चाहिँ होइन पुरै यो त्यति बेला कसरी बाटो बनायो होला कि गाइस। यो माथि देखेको लाइन छ नि, यो चाहिँ बाटो हो कि। दामी छ यार। तर यार त्यहाँबाट यो भ्यू यस्तो मजाको देख्छ। यो भ्यू पनि मजै आउँछ फेरि। सो यहाँबाट चाहिँ लमजुङ बेसीसर सीमा समाप्त। यहाँबाट चाहिँ मस्याङदी गाउँपालिका मनाङ प्रवेश गाइज। यहाँबाट चाहिँ मनाङ, यो भित्ताबाट उता चाहिँ मनाङ, मनाङ जिल्लामा स्वागत छ। ल है मनाङ जिल्लामा एक विली। सो धेरैजना आउनुभएको छ होला होइन मनाङ चाहिँ। मनाङमा चाहिँ एउटा हाइएस्ट एल्टिट्युड लेक हुन्छ नि, तिलिचो वर्ल्ड हाइएस्ट एल्टिट्युड लेक पनि छ भनेको। अब लेक लाग्न थाल्यो बाइकलाई। यहाँ चाहिँ उडाउन मजा आउँथ्यो। आमामा guys just look at this बाटो। Heaven guys, heaven. यहाँ चाहिँ मेरो favourite wheelie. So yes guys, अहिले चाहिँ हामी लाग्दैछौँ मनाङतर्फ। पारीको गाउँ चाहिँ अब पछि फर्किने बेलामा घुम्नुपर्छ। त्यो गाउँ पनि घुम्नुपर्छ गाइज। जमिरहेछ है राइड चाहिँ, बवाल जमिरहेछ। अनि यो चाहिँ मस्याङदी खोला। मनाङ मस्याङदी गाइज, दामी। मनाङ चाहिँ त्यो सबै चट्टानै चट्टान, ठुलो ठुलो पहाड त्यस्तो खाले छ के। तर यो बाटो सही मजा आउँछ यार कुदाउन। Next level feeling guys. आछु। मजा आयो गाइज, मजा। लेन्स सफा गर्नु पर्यो। अनि guys just look at this Puntule झर्ना, दामी झर्ना। लेन्स झिक्न पर्यो। बाटो जस्तो भयो नि विली हान्नु चाहिँ छोड्नु हुँदैन है। अँ।
गो जाऊ जाऊ, सित्तन सित्तन। कुदायो। मलाई छ्याप्छु भनेर गएको थियो। ए भगवान। डेन्जर हिलो खायो यार। ए भगवान। ओए पङ्चर भयो मा। ए ला पङ्चर भयो। डेन्जर हिलो खायो यार तिमीले यार। बुटसुट मेरो नि छिरे नि दोस्त। डेन्जर गहिरो रहेछ क्या त्यहाँ। जाम उहाँ अलिकति तल ग्यारेज छ। पङ्चर भयो यार बाइक भर्खरको भर्खर। गाह्रो। हेत। बिस्तारै हिँड है, रिम भाङ्गिन्छ। ए भगवान्, डेन्जर कहिले रहेछ यार, लाम्मै हालिदिइहालेँ। जय नेपाल सर। यो बाइकहरू यता कहाँ बनाउँछ होला? पङ्चर भयो थोरै अगाडि। हस् सर, धन्यवाद, thank you.
के छ, ठिक छ नि सबै है?
हजुर हजुर हजुर, ल राइट सेफ।
राम्रोसँग राइड गर्नु।
हजुर
अलिक त्योबाट चाहिँ विचार गर्नु है, फेरि त्यो त्यस्तोमा नपर्ने है।
हस्, thank you thank you. ल ल, ओए यहीँ अगाडि छ अरे, छिटो हिँड। पङ्चर भयो गाइस, नसोचेको कुरा हुन्छ यार। भाइ ग्यारेज कहाँ छ यहाँ?
ग्यारेज यता माथि छ।
अझै माथि?
हजुर, यहाँ तल थियो, यहाँ निकाल्दाखेरि त्यहीँ तल थियो।
तल कहाँ थियो?
यता चाहिँ नजिक छ बरु यताभन्दा।
हो र दोस्त पुग्छ है?
कहाँ त्यहाँसम्म
होइन माथि। यहाँबाट कति मिनट लाग्ला?
कति मिनट लाग्छ? ग्यारेज त यहाँ नि छ, पङ्चर छैन नभए त्यो माथि स्नकर हाउस छ, त्यहाँको दाइलाई भन्नु ल।
अँ अँ कति मिनट लाग्छ अब?
यहाँबाट अब जस्तो यही टाढा कटेपछि यहीँ गयो।
ए ल thank you. Last time आउँदाखेरि चाहिँ यहीँबाट फर्किनु परेको थियो कि, यो झर्ना ठुलो भएर होइन, अनि यो पुलै बगाएको थियो क्या त्यति बेला। यो चाहिँ अहिले पछि नयाँ बनाएको रहेछ, अहिले चाहिँ यो झर्ना पनि सुकेछ। डेडली भएको थियो गाइस, डेडली।
सब डेन्जर भएको थियो, यो केही थिएन, सबै भत्किसकेको थियो। अहिले चाहिँ बनाइसकेछन्। आमामामा, यहाँको पनि झर्ना त सुकेछ। ए यताको चाहिँ रहेछ। त्यहाँ मैले पेट्रोल फ्युल अप गरेँ कि, अनि हल्का बढी भयो, अनि त्यो भएर पेट्रोल यहाँ राखिरहेको छु। विजयको बाइक पङ्चर भयो, अनि त्यो चाहिँ अब बिस्तारै बिस्तारै जाँदै गर भनेको कि उसलाई। ट्रक बिग्रेछ। सो राइट गाइज, अहिले चाहिँ हामी यता माथि चामे आइसकेको छौँ होइन। अनि अघि चाहिँ मेरो ब्याट्री डाउन भएछ कि, अनि ब्याट्री डाउन भएर खासै राम्रो भ्लग पनि बनाउनु पाएन। प्लस विजयको बाइक पनि पङ्चर भयो। अनि लगभग आधी घन्टा 1 घन्टा 45 मिनट जस्तो चाहिँ हामी के भन्छ अरे यत्तिकै पङ्चर हुँदै कुदाएर लिएर आएँ यहाँ चामेसम्म चाहिँ, किनभने चामेमै छ नि त वर्कसप, तल चाहिँ पाएन वर्कसप। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी यहाँ चामेमा आइसकेको छौँ। चामे चाहिँ हामी लास्ट टाइम बसेको ठाउँ, यही ठाउँमा यही रुममा बसेको थिएँ लास्ट टाइम पनि, अनि अहिले पनि यहीँ आइसकेको छौँ। अनि त्यही हो, विजय चाहिँ तल ग्यारेजमा छ, म यहाँ लुगा अति चिसो भयो, अनि त्यो भएको कारणले गर्दाखेरि लुगाहरू चेन्ज गरेर अनि त्यस पछाडि चाहिँ तल जान्छु भनेर सोचिरहेको छु होइन। फेरि यहाँ चाहिँ तातो पानी पनि छ कि, अनि तातो पानी छ, त्यो भएको कारणले गर्दाखेरि तातो पानी पनि डुब्न जाऊँ कि भन्ने पनि कुरा भइरहेको छ। अब let's see के हुन्छ। भोक पनि दामी भोक लागिरहेको छ होइन। ल के के हुन्छ, म लुगा सुगा चेन्ज गरेर तल जान्छु, विजयलाई भेट्छु, अनि एकछिनमा भेटौँ गाइस। ल त्यही नै हो। पङ्चर बनाउने कार्यक्रम भइरहेको छ होइन, होइन त सर? के के हो, भाग्यमानीको के नै ठुलो भन्थे। ल त्यहाँ पङ्चर सङ्चर बनाउँदैछ। अब मेरो बाइक पनि के भन्छ अरे एयर फिल्टरहरू सफा गर्नुपर्ने हुन्छ। ल हेर्दै गरौँ है त अब के के हुन्छ।